डिस्कर्डबाट प्रधानमन्त्री चयन भएकी अर्थात् जेनजी आन्दोलनले तत्कालीन सत्ता पलट गरेपछि जेनजीले नै मन पराएर प्रधानमन्त्री बनाइएकी वर्तमान प्रधानमन्त्री सुशीला कार्की दिन प्रतिदिन सङ्कटमा पर्न थालेकी छन्। जसले उनलाई प्रधानमन्त्री पदमा आसीन गरायो, आज उनीहरूबाटै उनले विरोधको सामना गर्नु परिरहेको छ। विगतमा एका जेनजीले उनी विरुद्ध आवाज उठाउने गरे पनि बिहिबार त जेनजीका 23वटा समूह मिलेर गठबन्धन नै गरी राष्ट्रपति रामचन्द्र पौडेलसम्म पुगेर ज्ञापनपत्र बुझाउँदै सुशीला कार्कीले जेनजीको चाहना अनुसार काम गर्न नसक्ने हो भने उनलाई प्रधानमन्त्रीबाट फिर्ता बोलाई जेनजीकै नेतृत्वमा नयाँ सरकार गठनका लागि मध्यस्थता गर्न समेत उनीहरूले आग्रह गरेका छन्। यो घटनाले नेपाली राजनीतिक अवस्थालाई थप गम्भीरताका साथ सोच्नुपर्ने परिस्थितिको निर्माण गरिदिएको छ। मुख्य रूपमा उनीहरूले 5 बुँदाहरूमा आफ्ना माग राख्दै जेनजीको माग पुरा गर्न नसक्ने प्रधानमन्त्री फिर्ता गर्नुपर्ने भनेका छन्। पछिल्ला दिनहरूमा फेरि जेनजी गतिविधि बढिरहेका छन् भने जेनजीका नाममा यसबीचमा धम्कीपूर्ण शैलीहरू अपनाइएका घटना पनि बाहिरिए। अहिले सिमरामा फेरि जेनजी भर्सेस एमालेको भिडन्त र त्यसपछि मचिएको कोलाहलले राजनीतिक जटिलता बढाइरहेको छ। जेनजीहरूको सक्रियता र जेनजीका नाममा भइरहेका गतिविधि अनि प्रधानमन्त्री कार्की नेतृत्वको सरकारमाथिको चर्चा पहिले के छन् त? जेनजीका मागका मूल मर्म र प्रधानमन्त्रीमाथि लगाइएको असक्षमताको आरोप त्यो हेरौँ। ठूला भ्रष्टाचार प्रकरणहरूमा संलग्न व्यक्तिहरूलाई कारवाहीको माग, प्रत्यक्ष रूपमा जननिर्वाचित प्रधानमन्त्रीका लागि संविधान संशोधनको माग, जेनजी आन्दोलनका क्रममा मारिएका व्यक्तिलाई न्याय अर्थात् घटनामा संलग्नलाई कारवाहीको माग, जेनजी आन्दोलनका घाइतेहरूको उपचार सुनिश्चित गर्न माग, आन्दोलनका घाइतेहरू र शहीदका परिवारहरूको भरणपोषण र उचित हेरविचारको माग। जेनजीले कार्की नेतृत्वको सरकारमाथि लगाएको आरोप, सरकार दिशाहीन भयो, अहिलेको सरकारले केवल आगामी निर्वाचनलाई मात्रै केन्द्रबिन्दु बनाएको छ, जेनजी आन्दोलनको मूल मर्मतर्फ सरकारले कदम बढाइरहेको छैन। जेनजीका सकारात्मक पक्ष र नकारात्मक पक्ष। जेनजी आन्दोलन युवा सबै नयाँ पुस्ताको एजेन्डा हो। उनीहरूले परम्परागत शक्ति संरचना अर्थात् राजनीतिक दल, पुराना नेताहरूप्रति असन्तुष्टि छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग, भ्रष्टाचार विरुद्ध कारवाही र आन्दोलनमा मारिएका वा घाइते भएका मानिसहरूको न्याय प्राप्ति समस्याहरूप्रति सजग हुनु उनीहरूको राम्रो पक्ष देखिन्छ। उनीहरूको माग केवल चुनावमै सीमित छैन र उनीहरू चाहन्छन् कि मुलुकमा दीर्घकालीन संरचनात्मक परिवर्तन होस्। तर सरकारलाई यस बेला के कसरी हुन्छ सहयोग गर्दै अघि बढ्नुपर्ने समयमा थप अस्थिरता मचाउने किसिमले धम्कीपूर्ण शैली देखाउनु, जेनजीका नाममा केही तत्त्वहरू सक्रिय बन्दै राज्य संयन्त्रमै प्रभाव पार्ने प्रयास गर्नु उचित हो भन्न सकिन्न। जेनजीका केही समूहहरूको अबको रणनीति के? जेनजीका केही समूहहरू अब लगातार दबाव बढाउने रणनीतिमा देखिएका छन्। बिहिबार बुझाइएको ज्ञापनपत्रका मागहरू केवल म्यानिफेस्टोका रूपमा लिन सकिने अवस्था छैन। राष्ट्रपति कार्यालयसँग ठोस संवाद र मध्यस्थताको आह्वानको प्रष्टता जेनजी समूहले पारस्परिक शक्ति केन्द्रहरू जस्तै राष्ट्रपतिलाई आफ्नो एजेन्डा अघि बढाउने एउटै वैध माध्यमको रूपमा प्रयोग गर्ने रणनीति अपनाउने प्रयास गरिरहेको छ। जेनजीको यस किसिमको रणनीतिलाई मध्यम दीर्घकालीन दबाव रणनीतिका रूपमा बुझ्न समेत सकिन्छ। तर जेनजी समूहहरूको यस किसिमका गतिविधिले एकातिर राजनीतिक अस्थिरता सृजना गर्ने जोखिम छ भने अर्कोतिर मुलुकको आमूल परिवर्तनका लागि अवसर बन्ने सम्भावना समेत छ। तर त्यसका लागि छरपष्ट वा आफ्नो स्वार्थ केन्द्रित शक्तिहरूले घुसपैठ गर्दै आन्दोलनको मूल मर्म हाइज्याक हुन नदिनेतर्फ सबै पक्ष जिम्मेवार बन्नै पर्ने आवश्यकता छ। संवैधानिक सङ्कटदेखि जेनजीको घेराबन्दीले सरकार सङ्कटमा। यसरी हेर्दा कार्की सरकार नयाँ म्यान्डेटका लागि सक्रिय त बनेको छ, तर जेनजीका फरक फरक समूहहरूलाई मिलाउनु चुनौतीपूर्ण बनिरहेको छ। अर्कोतिर दलहरूलाई चुनावमा सहभागी गराउनु पनि चुनौतीपूर्ण बनिरहेको छ। सबैभन्दा ठूलो कुरा संवैधानिक सङ्कटको सामना गर्नु परिरहेको छ। सरकारको वैधतामाथि नै प्रश्न छन्, यसको न्यायिक निरूपण हुन बाँकी नै छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था ल्याउने माग जेनजीले सुरुवाती समयदेखि गरिरहे पनि यसका लागि संविधानमा नै संशोधन आवश्यक पर्दछ। त्यसका लागि न त वर्तमान राजनीतिक दलहरू सहजै स्वीकार गर्ने पक्षमा देखिन्छन्, न त अहिले संसद नै छ संविधान संशोधन गर्नका लागि। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।